नेपाल सरकार, नेपाल राज्य, नेपालको संविधान सभाले महत्त्वपूर्ण निर्णयहरू गरेर नेपालका आदिवासी जनजातिहरूको मागलाई सम्बोधन गरेको छ। नेपाल बहुधार्मिक मुलुक भएको हुनाले हाम्रो संविधानमा धर्मनिरपेक्ष राज्यको घोषणा व्यवस्था गरियो। नेपाल बहुजातीय बहुसांस्कृतिक मुलुक भएको हुनाले सबै संस्कृतिका आफ्ना आफ्ना जातिका संस्कृतिहरूलाई राष्ट्रले सम्मान गर्यो। माघे सङ्क्रान्तिको कुरा, पुसे 15को कुरा, सोनाम लोसारको कुरा, ग्याल्बो लोसारको कुरा, किराँत समुदायको उँधौली उँभौलीको कुरा, बकरत ईदको कुरा होला, या हामी ठुला ठुला हाम्रा राष्ट्रिय चाडहरू छन्, त्यो सबैलाई सम्मान गरेर सार्वजनिक बिदा दिएर यो हाम्रो सम्पूर्ण जात जातिको सम्मान यो राज्यले गरेको छ। हाम्रो त्यो माग चाहिँ हामीले पुरा गरेका छौँ। र साथै नेपालको आदिवासीहरूको अधिकार सम्पन्न गर्नको लागि नेपालमा बोलिने सबै मातृभाषाहरूलाई समान अधिकार दिएर सबै राष्ट्रवादको चाहिँ भाषाको मान्यता दिएको छ। र अहिले नेपाली भाषा सबै पूर्व पश्चिमदेखि हिमालदेखि तराईसम्मका नेपाली बुझ्ने भाषा भने हुनाले नेपाली भाषा हाम्रो सम्पर्कको भाषा, हाम्रो चाहिँ मुख्य चाहिँ राष्ट्र सरकारी कामकाजको भाषा भएको छ। र यसका अतिरिक्त मगरहरू जो चाहिँ मूलत गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा अहिले बसोबास गर्नुहुन्छ, म प्रदेश सरकारहरूलाई अनुरोध गर्न चाहन्छु, गण्डकी प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, लुम्बिनी प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, मगरहरूको भाषा र लिपिको संरक्षण र विकासको लागि त्यहाँका सरकारहरूले मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा स्थापित गर्नुपर्दछ, त्यसलाई मान्यता दिनुपर्दछ र त्यहाँ मगर भाषामा सरकारी कामकाजको अतिरिक्त त्यहाँको भाषिक समुदायलाई सम्मान र चाहिँ त्यो भाषाको संरक्षणको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने अनुरोध गर्न चाहन्छु। हामीलाई चाहिँ अर्को अधिकार पनि हामीले पाएका छौँ कि नेपालको संविधानले नेपालको आदिवासीहरूलाई हामी आदिवासीहरूको तर्फबाट आदिवासीहरूको आन्दोलन गरिरहँदाखेरि हामीले राज्यको तर्फबाट राखेका थियौँ, हाम्रो पहिचानको आधारमा नाम राज्यको नाम दिइयोस्। तर राज्यले भन्यो हाम्रो मुलुक चाहिँ बहुभाषिक भइसकेका हुनाले, बहुजातीय भइसकेका हुनाले, बहुसांस्कृतिक भइसकेका हुनाले एउटा जातिको मात्रै नामबाट राज्यको नाम दिँदाखेरि यसले चाहिँ शोभनीय हुँदैन, लोकतन्त्रको मूलभूत मान्यतालाई स्वीकार गर्दैन। त्यसकारणले हामी नाममा भन्दा सम्मानमा भन्दा हामी अधिकारमा जोड दियौँ हामीले। त्यसकारणले हामीले के भन्यौँ भनेदेखि नेपालका आदिवासी जनजातिहरूको आफ्नो जनसङ्ख्याको आधारमा यो मुलुकको सबै चाहिँ संयन्त्रहरूमा, राज्यका सबै निकायहरूमा उनीहरूको चाहिँ जातीय जनसङ्ख्याको आधारमा पहुँचको कुरा, प्रतिनिधित्वको कुरा, उनीहरूको प्रतिष्ठाको कुरा, उनीहरूको सम्मानको कुरा हुनुपर्छ भनेर हामीले राज्यको सामु राखेका थियौँ। र त्यो कुरालाई राज्यले स्वीकार गरेर, नेपालका ठुला राजनीतिक दलहरूले स्वीकार गरेर, संविधानका सभाका मान्य सदस्यहरूले स्वीकार गरेर उनीहरूले भन्यो नेपालको चाहिँ अबको चाहिँ निर्वाचन प्रणाली या प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै हुने छैन, प्रत्यक्ष निर्वाचन प्रणाली र चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हुनेछ। र त्यो समानुपातिक समावेशी निर्वाचन प्रणालीमा यो मुलुकका पाँचवटा सामाजिक समूहहरू, खस आर्य समुदाय, आदिवासी जनजाति समुदाय, मधेसी समुदाय, दलित समुदाय र अल्पसङ्ख्यक सांस्कृतिक धार्मिक समुदाय, मुस्लिम समुदाय र एक अत्यन्त लोपोन्मुख र अल्पसङ्ख्यक समुदाय र पिछडिएको क्षेत्र गरेर हामीले र थारू समुदाय गरेर राज्यमा यो जातिहरूको, यस समुदायहरूको जनसङ्ख्याको आधारमा हामीले प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेश सभाहरूमा र स्थानीय तहमा पनि उनीहरूको समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। यो हाम्रो सबभन्दा ठुलो जित थियो, हाम्रो सबभन्दा ठुलो माग चाहिँ प्राप्त भएको दिन थियो। तर यसलाई हामीले चाहिँ त्यस कारणले सम्मान गर्नुपर्दछ। त्यसको साथसाथमा नेपालको आदिवासी जनजातिहरूको हक अधिकारहरू को बारेमा नेपाल सरकारले के नीति लिनुपर्छ, नेपाल सरकारले कस्तो कार्यक्रम बनाउनुपर्छ, नेपाल सरकारले कहाँ कहाँ बजेट छुट्याउनुपर्छ, नेपाल सरकारले कस्ता कस्ता कानुनहरू बनाउनुपर्छ भनेर त्यो एउटा संवैधानिक व्यवस्था गर्यो। र नेपालको आदिवासीहरूको तर्फबाट हामीले माग गऱ्यौँ आदिवासी जनजातिको आदिवासी जनजाति आयोग हुनुपर्दछ। आज नेपाल सरकारले स्वीकार गरेर नेपालमा चाहिँ आदिवासी जनजाति आयोग बनाएको छ, दलितको हक अधिकारलाई दलित आयोग बनाएको छ, थारूको थारू आयोग बनाएको छ, मधेसी आयोग बनाएको छ, समावेशी आयोग बनाएको छ, महिला आयोग बनाएको छ। यसरी सबै समुदायको आयोग गठन गरेर सबै समुदायको मागहरू पुरा गर्ने कुरामा, उनीहरूको बारेमा चाहिँ सही नीति निर्माण गर्ने कुरामा, बजेट छुट्याउने कुरामा, कार्यक्रम ल्याउने कुरामा नेपाल सरकारले संविधान सभाबाट यो चाहिँ नेपालको संविधान सभाले यो संविधानमा हाम्रा संविधान यी कुराहरूको प्रत्याभूति गरेर मुलुक चाहिँ साँच्चै नै बहुसांस्कृतिक, साँच्चै नै बहुभाषिक, साँच्चै नै बहुधार्मिक, साँच्चै नै बहुजातीय भन्ने कुरा स्वीकार गरेर र यस यति कुरा मात्रै होइन, नेपाल भौगोलिक रूपमा पनि विविधतायुक्त समाज छ भनेर त्यो कुरालाई पनि स्वीकार गरेर अहिलेको नेपालको संविधान, नेपाल लोकतान्त्रिक, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेको हो।
त्यस कारणले हामीले चाहिँ अझै पनि समाजमा केही मान्छेहरू होलान् आदिवासीहरूको माग पुरो भएको छैन, केही भएको छैन, केही भएको छैन भन्नेहरू कुरा छ। त्यस्ता कुराहरूको पछि लाग्न हामीलाई साध्य छैन। हामीले धेरै अधिकार पाएका छौँ। दुनियाँको आदिवासी आन्दोलनको इतिहास हेर्नुहोस्, धेरै चाहिँ ठाउँमा धेरै चाहिँ रक्तपात भएको छ, धेरै मान्छेहरूले चाहिँ जेल जेल खाएका छन्, धेरै मान्छेले ज्यान गुमाउनु परेको छ, तर त्यहाँ उपलब्धि प्राप्त भएको छैन। नेपालको आदिवासी जनजातिको शान्तिपूर्ण आन्दोलनले नेपालमा आदिवासी जनताको हक अधिकार धेरै रूपमा चाहिँ स्थापित गरेको छ। र आज महिलाहरूको अधिकारको कुराकानी गर्नुहोस्, आदिवासीहरूको अधिकारको कुराकानी गर्नुहोस्, दलित या मधेसीको या अल्पसङ्ख्यक या पछाडिको क्षेत्रको कुराकानी गर्नुहोस्, या वर्गीय रूपमा चाहिँ आधारभूत किसान मजदुरको कुराकानी गर्नुहोस्, सबैको अधिकार सुनिश्चित गर्ने काम हाम्रो संविधानले गरेको छ। नेपाल सरकारको एउटा प्रवक्ता हैसियतले म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भने यी कुराहरू कार्यान्वयन गर्ने कुरामा अहिलेको सरकार प्रतिबद्ध छ। अहिले चाहिँ नीति र कार्यक्रम ल्याउने कुरामा, बजेट बनाउने कुरामा पनि तपाईँले सुझाव दिनुपर्दछ। र आदिवासी जनजातिहरूको यी यावत कुराहरू नीतिगत कुरा बाहेक अरू भाषाको संरक्षणको कुरा होला, उनीहरूको पेसा व्यवसायको कुरा होला, उनीहरूलाई निजामतीमा या सेना प्रहरीमा उनीहरूलाई चाहिँ भर्ना गराउने कुरामा, वातावरण निर्माण गर्ने कुरामा होला, नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन भएको छ, त्यो सञ्चालनमा छ। अहिले भर्खर आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषदको प्रतिष्ठानको उपाध्यक्षज्यूले तपाईँलाई सम्बोधन गरेर जानुभयो। त्यस कारणले आदिवासी जनजातिको हक अधिकारलाई नेपाल सरकारले राम्रै व्यवस्था गरेको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले आदिवासी जनजातिहरू अब हामी राज्यले छुट्याएको दिएको यो सुविधा, यो सहुलियत, यो अधिकार प्रयोग गरेर आदिवासी जनताको उत्थानमा लाग्नुपर्दछ। म मगर समुदायका दाजुभाइ दिदीबहिनी भन्न चाहन्छु, अहिले पनि नेपालको निजामतीमा हेर्ने हो भने, अहिले पनि नेपालको प्रहरीमा हेर्ने हो भने, अहिले पनि नेपालको सशस्त्र प्रहरीमा हेर्ने हो भने, नेपाली सेनामा हेर्ने हो भने मगरहरूको चाहिँ प्रतिनिधित्व कमजोर नै छ देखिन्छ। त्यस कारण नेपाल मगर सङ्घले यी यावत कुराहरूमा सरकार राज्यले दिएका यी सुविधाहरू कसरी मगर समुदायले प्राप्त गर्न सक्छ, त्यो ठाउँ त्यो परिस्थितिमा कसरी उनीहरू अगाडि आउन सक्छ भनेर चाहिँ ख्याल पुर्याउनु पर्दछ, हेक्का राख्नु पर्दछ, आवाज उठाउनु पर्दछ र सरकारलाई झकझगाउनु पर्दछ। किनभने म के अनुरोध गर्न चाहन्छु भने मगर जाति नेपालको सबभन्दा ठुलो जाति, आदिवासी जनजातिको सबभन्दा ठुलो जाति, धेरै जनसङ्ख्या भएको जाति, प्रथम शहीद उत्पादन गरेको जाति र नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको सेनामा बसेर नेपालका आदिवासी मगर जातिहरूले, नेपालको गुरुङहरूले, नेपालका क्षेत्रीयहरूले यो एकीकरणको अभियानमा पृथ्वीनारायण शाहको सेनाको प्रमुख अङ्ग भएर नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा राज्यले भुल्नु हुँदैन, नेपालीले भुल्नु हुँदैन, हामी कसैले पनि भुल्नु हुँदैन।